नमस्ते दर्शकबिन, आज हामी हाम्रो गर्ल्याङ गुर्लुङ सुटिङ हुँदैछ, हामी जाँदैछौँ। हाम्रो अगाडि आज हाम्रो तिनजनाको मात्र रोल छ। आज हाम्रो गणेश कुमार ओली, दिनेश ओली, मेरो लगायतको टिम छ आज। अब सबै कलाकारहरू सहभागी हुन सक्नु भएन आज। ऊ अगाडि देखिरहनु भएको तपाईँहरूले। ऊ
हाम्रो गणेश कुमार ओली सरले चाहिँ यो जुन चाहिँ आफ्नो त्यो रगत बगेको सिन थियो होइन, उहाँले चाहिँ त्यो रगत चाहिँ पखाल्दै हुनुहुन्छ होइन,
तर जाँदै जाँदैन यो हेर्नुहोस् त,
तर किन नगएको होला खै। अनि आराम हुनुहुन्छ हाम्रो सर?
एकदम एकदम।
एकछिन आउनुपर्ने भयो।
अनि कस्तो भयो त आजको, अलिक थोरै बताइदिनुहोस्, आज कस्तो छ आजको भनिदिनुहोस् न अलि थोरै केही।
यस्तो छ, अब आजको कथा राम्रो छ, कमेडी छ, सबैको भूमिका राम्रो छ। अब पहिले कथा के भने भिडियो आयो भने थाहा हुन्छ, रमाइलो छ।
अनि यसमा भएका केही कन्टेन्टहरू, केही शब्दहरूलाई चाहिँ त्यति सिरियसली लानु पनि हुँदैन त्यसो भए होइन,
मेरो चाहिँ अब त्यो सबै कुराहरूलाई हामी त्यसरी लग्यौँ भने पनि कति फिल्महरूमा कति शब्दहरू त्यस्ता हालिरहेका हुन्छन् होइन, हामी निकै त्यस्तो हामी लग्नु हुँदैन। यो सामान्य शब्दहरू हुन्। यो छोरी हेर्नु, यो यस्तो त्यो चोट लागेर रगत आएको सिन हो, यो यहाँमा रगत आउनु भनेको कुनै अनौठो कुरा पनि होइन, होइन होइन।
अनौठो कुरा होइन।
त्यही भएर यो यस्तो छैन, के छैन। मेरो रोल चाहिँ यस्तो थियो, रगत थोरै लाग्ने थियो, पछि कथा आयो भने भिडियो आयो भने सब थाहा हुन्छ।
ल साथीहरू चाहिँ अब
एक्सन।
ल खतम होइन, तेरो अनुहार त कहिले पनि देख्दैन त होइन, आज कताबाट देख्यो अनुहार? श्यामुजी
श्यामजी पनि ठिकै त आयो, श्यामजी अगाडि हो क्या?
म फेरि भनौँ कि म
नै यो श्यामजीवाला अगाडि हो क्या?
अगाडि ल ल
मिला अगाडि मिला, श्यामजी
श्यामुजी
ल ल ल गरौँ होइन।
अगाडि हालेर ल फेरि एक्सन।
होइन घर कहिले नछोड्ने मान्छे होइन श्यामुजी, आज कताबाट अनुहार देख्यो?
भन्ने तेरो न के भन्ने अरे?
ल भनौँ,
अब अगाडिको त सबै ठिक छ, पछाडि के हो?
साथीहरू सुटिङ सकियो, सम्पन्न भयो, कस्तो लाग्यो होइन?
प्रतिक्रिया दिन नभुल्नु होला।
अब चाहिँ आउँदैछ हाम्रो यो युट्युबमा चाहिँ चाँडै नै आउँछ, हेरिदिनु होला।
आज 18 गते होइन,
आज 18 गते
भदौको 18 गते बेलुका 5 बजीसम्म
आउँछ यो।
हामी तत्काल अब चाहिँ हामी केही समय हाम्रो थोरैबाट कन्टेन्ट बाँकी छ, त्यो कन्टेन्ट सकिन्छ त हामी एडिट गरेर हामी तत्काल ल्याउने,
एडिट गरेर चाहिँ हामी चाहिँ तत्कालै हामी युट्युबमा अपलोड गर्नेछौँ।
हेरिदिनु होला। कस्तो सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला।
अनि मैले चाहिँ यसमा चाहिँ डबल रोलको एउटा आफ्नो प्रस्तुति दिएको छु, कस्तो हुन्छ, कमजोरी त पक्कै पनि छ। अब हजुरको सल्लाह सुझावको म चाहिँ
ओहो, मेरो फोटो अलिक बेसी चिन्नुभयो तपाईँले।
प्रतीक्षामा छु भनौँ न। अनि तपाईँको पनि सुटिङ सकियो?
सुटिङ सकियो, एकदम रमाइलो पनि भयो। हाम्रो दर्शक सबैलाई नमस्ते छ, सबैजनालाई हेरिदिनु होला। आउँदैछ अब
हजुर। ल अब हामी चाहिँ हाम्रो सुटिङ स्थलबाट हुन्छ नि, हाम्रो क्यामेराम्यान साथीहरू अरू आफ्नो व्यस्तताको कारणले गर्दा चाहिँ उहाँहरू गइसक्नु भयो होइन। हामी तिनजना एउटा पात्र मात्रै, पर्दामा देखिने पात्र मात्रै आज हामी देखिएका छौँ यसमा। तर चाहिँ होइन, यस एउटा भ्लग भिडियो बनाउँ के बनाउँ अब बुझो त्यस्तै।
भलक भन्दा पनि फरक नपर्ला।
त्यही हो। बाटो चाहिँ अप्ठ्यारो, पुरा घाँस पलाएर रुवा खोइ लाग्यो क्या।
रुगा अलि लागिसक्यो मलाई। अब यस्तो चिसो मौसम छ,
काटेरहरू
भनौँ भने पनि घाम लागिरहेछ अगाडि।
चिसो मौसम त भइहाल्छ नि।
मैले चाहिँ यस्तो छ क्या, एकचोटि अब कथा लेख्यो होइन, कथामा प्राय आजभोलि पाइने भए प्रायः काँक्रा हो।
काँक्रा नै हो।
कथामा प्रायः काँक्रा खाने सिन हाल्यो, टेक खायो, काँक्रा पनि धेरै खायो, गाडी सम्मतिर क्या।
त्यो अब त्यसको लागि त हल्का लगानी पनि चाहियो सर होइन,
म पनि त्यही त हो नि। लगानी पनि चाहिन्छ नि त।
लगानी चाहियो। सर्प देख्यो क्या?
होइन, सर पनि होइन, यो त यसै हो, झार नै हो।
अघि सर्प देख्यो, अहिले सर्प देख्यो भन्ने जस्तो लागिहाल्छ नि आफूलाई।
झसम झसम भइरहेको छ कि। एउटा हेर्नु बडीगार्ड पनि छ फेरि हाम्रो एउटा।
ए कुकुर पनि आएर त्यो।
हामीसँग साथमा छ बडीगार्ड पनि।
ल
ल एउटा सिन त्यो गरौँ हो।
अब बाँकी छ सिन सर अझै?
एउटा छ।
ओहो सिन बाँकी रहेछ होइन। अब कथा लेख्नलाई थाहा रहेछ होइन। अब त हामी चाहिँ अब जे भन्यो उही एक्टिङ गरिदिने मान्छे होइन, अब त्यही रोल निभाइदिनु। ल ठिक छ।
हाम्रो कथाकार गणेश कुमार ओली।
ओहो रहेछ रहेछ। ल चाहिँ अब त्यही नै।